पुण्य दाइलाई स्वागत छ।
Thank you so much, धन्यवाद। यो दुर्गेश थापाको पछिल्लो गीत, हुन त सङ्गीतका पारखीहरूलाई गीत जस्तै गीत मनपर्छ, तर आजकल सबै मान्छेले गीत जस्तै गीत पछ्याउँदै हिँड्दैनन्। विवाह, बटुलो, डान्स यताउतामा प्रतिशोध लिने, रिस उठिरहेको मान्छेलाई होइन, इगोइस्ट मान्छेहरूको लागि इगो समन हुने गरी गाइएको एउटा गीत छ, मेरो दुश्मन छन् हजार, दुश्मन हेरेको हेरै भन्। अब दाङ भनेको पल शाहको आधार इलाका, उनको कलाकारिताको आधार इलाका, त्यहाँ उनका प्रशस्त फ्यानहरू छन्। ल हेर्नुहोस्, अब यहाँ एउटा स्ट्याटस रहेछ दुर्गेश थापाको, हह माले हह ह तारे हह हरियो डाँडामाथि हलो जोते। साथी, एउटा सन्दर्भमा एलिना चौहानलाई पनि यही कुरा भनेका थिए, बिक्ने होइन, यो भाइरलको पछाडि लाग्नु भएन क्या, क्वालिटीको पछाडि लाग्नु पर्यो। आज भाइरल होस् या नहोस् होइन, रफीको गीतभन्दा बढी बादशाहको सुनिन्छ इन्डियामा, उदित नारायणको भन्दा बढी यो हनी सिंहको सुनिएला, को महान हो त? त्यस कारणले गर्दाखेरि नेपालमै पनि दुर्गेश थापाको हेर्नुहोस् गएर भ्युज नारायण गोपालको भन्दा बढी देखिन्छ। अब को महान गायक, यसबाट मेजरमेन्ट हुन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई सामान्य ठान्नुपर्छ। रामकृष्ण ढकालको भन्दा उनको चर्को डिमान्ड छ अहिले, के भन्नुहुन्छ तपाईँ? अब रामकृष्ण ढकाल र उहाँको तुलना गरौँ त, तुलना गरेर हुन्छ त? दुर्गेशको पनि आफ्नो क्वालिटी होला, त्यहाँ मान्छे गएका होलान्। आनन्द कार्की जस्तो गायक पनि उहाँसँग सेयरिङ गर्न आउनु हो होइन। कतिपयले यो कुरालाई आश्चर्यचकित ढङ्गले पनि हेरे होइन, यी हल्लाहरू हुन् जस्तो अल टाइम बेस्ट गीत गाउने गायक। तबसम्म त्यो मान्छे बिकिरहन्छ जबसम्म डिमान्ड एन्ड सप्लाईको थ्योरी लागू हुन्छ। बिक्ने कुरोको सिद्धान्त त्यही हो। टिक्ने कुरो भनेको चाहिँ उसको लेभल, उसको प्रतिभा, उसको स्ट्यामिनाले ऊ टिक्ने हो। दुर्गेश भाइ, म तपाईँलाई के भन्छु भने प्रतिशोधको कुरा छाड्नुहोस्, अब माया, प्रेम, समझदारी, शान्ति, मेलमिलापको कुरा ल्याउनुहोस्, आगामी गीतमा झन् बिक्नुहुन्छ। Thank you so much, धन्यवाद।